यो के गर्नु, यो त उड्ने पो रहेछ र। साथीहरू, मैले चाहिँ मेरो खजनाहरू भेटिसकेँ। साथीहरू, म चाहिँ लागेँ डोको बोकेर। किन घाँस काट्नु?
चल आइज।
हड्डी भेटाइरहेछ। कस्तो सफा।
अब भरेसम्म खाइसक्छ। आइ।
कस्तो रहेछ हौ, हेर न, कमिलाले चिले जस्तो छ। साथीहरू, यो चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले पानी परिसकेपछिको भ्यू एकदमै सफा रहेको छ, एकदमै क्लिन देखिरहेको छ। अहिले चाहिँ दिउँसोको 5 बजिसकेको छ। अर्ग्यानिक तरकारी चाहिँ बारीहरूमा हाम्रो चाहिँ लट्ठीहरू यसरी उम्रिरहेको हुन्छ। किन कराउनुहुन्छ? साथीहरू, म चाहिँ लागेँ डोको बोकेर। यहाँ पछाडि चाहिँ खुकुरी, हँसिया, नाम्लो बोकेर म चाहिँ लागेँ दाउरा र घाँस लिनतर्फ। अनि हामी घाँसहरू काट्नेवाला ठाउँ चाहिँ म हजुरहरूलाई देखाउनेवाला छु। सो गाइज, यो चाहिँ उसको मालिकलाई पछ्याउँदै पछ्याउँदै जान्छ जहिले यो।
काटिदिएको नि त हाम्रो।
अँ।
मोरिङ्गा।
अस्ति काटिदिनु भएको त नि।
त्यतिखेर काट्नु नि त अनि।
लियो आइज, के खोज्छौ खोज्छौ? यस्तो राम्रो, वा कस्तो राम्रो देखेको। यो चाहिँ पहिला नै काटिसकेको, त्यही भएर अहिले चाहिँ नयाँ पालुवाहरू पलाइरहेका छन्। एकदमै हरियो देखिरहेको छ साथीहरू, देख्न सक्नुहुनेछ। आइ, यहाँ त घाँसै छैन त नि, अब अझै तल जानुपर्ने हुन्छ साथीहरू। हामी चाहिँ के खोज्छ खोज्छ, के खोजिखाएको हो थाहा छैन। जतिखेर पनि यस्तो यो सालिमुहरूमा मुख गाडिराखेको हुन्छ। सायद किरा खोजेको हो। हो सन्जय, किरा हो किरा। साथीहरू, अस्ति नै चाहिँ यसलाई बाँदरले कुटिरहेको छ, त्यही भएर औषधि खोजी खाएको होला होइन। यहाँ चाहिँ एकदमै भिडभिड छ, जोगिएर हिँड्नुपर्छ साथीहरू। खुट्टा चिप्लो भने साथीहरू एकैचोटि हामी तल पुग्न सक्नेछौँ, सक्छौँ। उभि। साथीहरू, मैले चाहिँ मेरो खजनाहरू भेटिसकिरहेको छु। यति धेरै देख्न सक्नुहुनेछ। म चाहिँ दाउराको भारी चाहिँ एकैछिनमा पुऱ्याउँछु म काटेर। यहाँ देख्न सक्नुहुनेछ, हामी चाहिँ यहाँ माथिदेखि आएको। अलिक सतर्कपूर्वक हिँड्नुपर्ने हुन्छ। यता पनि रहेको छ। कस्तो राम्रो देखेको क्या, आमामा। कता जाने? हाम्रो चाहिँ त्यतिर खरबारी घाँसहरू काटेर सकिसकेको रहेछ साथीहरू। ओए, म तपाईँहरूलाई देखाउँछु एउटा चिज मैले देखेँ, मैले देखेँ, मैले देखेँ। ऊ यहाँ हेर्नु न, बाँदरले हाम्रो घरदेखि चोरेर लिएको मकै बाँदरले। यति धेरै बाँदर आउनु थालेको छ कि साथीहरू, हाम्रो घरभित्रै छिरेर बाँदरले मकै चोरेर लगेर यसरी लग्छ।
हाम्रो कुकुरले चाहिँ अब यसरी घाँस खाइदिन्छ नि, घाँस खान्छ।
घाँस खाँदैछ यहाँ हेर्नु न सन्जय, एउटै छैन।
ए, निचेमा कता म त पाल्नै दिन्छु।
साथीहरू, सेतो किरा यसलाई के भन्छ हौ खोइ, मलाई त थाहा छैन, तर यो रुख रुखमा हुन्छ यसरी। यो के पछि पुतली बन्ने हो, यस्तो हुन्छ। यसलाई चलाइदियो भने चाहिँ यहाँ हेर्नु है त, उफ्रेर जान्छ क्या यो। एकछिन।
मजाले देखाइदिन्छु है त, चलिरहेको छ यो। ए, यो चाहिँ प्राय यही बेला पाइन्छ, यही सिजनमा।
चाहिने त्यस्तो काट्नु।
वा, कस्तो राम्रो देख्यो ला, मैले सबै गरेँ, सेतै भयो। तर फेरि यिनीहरू आएर यहीँ बस्छन्।
तान्छ हौ।
म चढ्नु सक्दिनँ अरे। त्यहाँ साँच्चीकै पहिरो गएको रहेछ।
नभए यता माथिबाट।
यहाँ माथि पनि त्यही सेतो झुप्पा बसिसकेको छ किरा। त्यहाँदेखि जानु सकिँदैन र।
म चाहिँ सक्छु त सक्दिनँ, उता माथिबाट आइज नभए अहिले।
अब फेरि यो पनि गइहाल्यो, स्वर सुन्नै हुँदैन, कुदो अब। आयो, त्यसलाई तान्नु न। ए भगवान्, कहाँदेखि छिरेको, अड्क्यो त अब। साथीहरू, अब चाहिँ हामीहरू त्यहाँ घाँस दाउरा काट्नुपर्ने हुन्छ। अब म पनि त्यहाँ जान्छु। साथीहरू, यसलाई झन्डै मैले काटिनँ, मैले चाहिँ देखेकै थिइनँ। यहाँ हेर्नु त, सेम दाउरा जस्तै छ, सातै गयो। यहाँ हेर्नु है त, बे कस्तो यस्तो डह्रो छैन नि। ए, यहाँ हेर्नु है, चलाउनु पनि डर लाग्यो छे। यहाँ छ यस्तो चिप्केर बसेको छ नि, यस्तो डह्रो रहेछ फेरि। हे, यो काट्नु के के गर्नु, यो त उड्ने पो रहेछ। राम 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 लुको, यसलाई चाहिँ म यहीँ छोडिदिन्छु, सातै गयो। लगभग मेरो चाहिँ अब भारी पुग्न लागिसकेको छ। भिडियो खिचिदिने मान्छे छैन, एक्लै। अनि घाँस चाहिँ त्यहाँ पर काट्नु हुँदैछ, म चाहिँ यहाँ छु, दाउरा काट्दैछु। झन्डै सातो गएन त बाजे, झन्डै काटिनँ, हिँडेँ म। अब अहिले चाहिँ 5:30 भइसकेको छ, घाम लागिरहेको छ मस्तले, बिहानभरि पानी परेर साथीहरू। अब चाहिँ म मेरो भारी पुऱ्याएपछि देखाउनेछु। साथीहरू, हामी चाहिँ आफ्नो आफ्नो धुनमा छौँ। म चाहिँ यहाँ दाउरा काट्दैछु भने मेरो बुढा चाहिँ वहाँ पर घाँस काट्नु हुँदैछ। अनि अब भारी पुऱ्याइसकेपछि चाहिँ जानेवाला छौँ। म चाहिँ यहाँ यति यति भर्खर भेला पार्दैछु, अनि त्यहाँ माथि छ मेरो डोको चाहिँ त्यो साइडमा छ। अहिले चाहिँ 6 बज्नु लागिसकिरहेछ, अनि र पनि यस्तो उज्यालो छ क्या, पुरै घाम लागिरहेको छ। अब चाहिँ लगभग अब हाम्रो भारी पुग्न लागिसक्यो। अनि अब हामी चाहिँ जानुपर्ने हुन्छ। सो अब म चाहिँ भारी पुऱ्याइसकेपछि कति बनाएँ त भनेर देखाउँछु है त। मोबाइल अडाउने ठाउँ छैन साथीहरू, मैले त्यहाँ मोबाइल अडाएँ। दाउरा पनि साथीहरू आँखुरे र बङ्खुरेवाला छ क्या, आँखुरे र बङ्खुरेवाला छ, काट्दै काट्दैन। भारी पुग्यो, भारी पुग्यो, मेरो त पुग्न लाग्यो।
यो चाहिँ मेरो फोन बोक्ने ब्याग हो। हो, उल्टो र सुल्टो राखेको छु फेरि मैले। यसलाई चाहिँ म यो बाटोमा फ्याँकिदिनु पर्यो। यति बनाएँ। चाहिँ म डोको भएको ठाउँतिर लाग्दैछु। यहाँ पनि अलिकति भेला पारिरहेको छु, यहाँ पनि उठाउँछु। के कराउँछौ? यहाँ पनि छ अलिकति। डोकोमा यति छ, अर्कोमा लिएर आउँछु। हाम्रो चाहिँ भारी पुगिसकिरहेको छ साथीहरू।
तिमीलाई यो दाउरा काट्नु घाँस काट्नु चाहिँ आएको होइन कि उसलाई अल्छी लागेको।
म चाहिँ हातभरि कोतारेर यस्तो
ए ल।
ए ल, अनि उहाँ चाहिँ उतै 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 उता मासतिर त्यो बाँसहरू देखिराख्नु भएको छ नि साथीहरू, त्यतातिर जानुहुन्छ अरे। अनि म चाहिँ यो डोको बोकेर उतै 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 गरेर उहाँ त्यहीँ माथि पुग्नुपर्ने हुन्छ। अब तपाईँको भारी पुगेको छ कि छैन? म हिँडेको ल।
पागल जस्तो भिडियो नबनाउनु, मेरो चाहिँ आफै बनाउनु तिमी किन त।
अह हुँदैन
मेरो भिडियो बनाउने काम।
साथीहरू। अनि छ नि को कसको चाहिँ यस्तो बुढाहरू हुन्छन् क्या, बुढीलाई चाहिँ एकदमै भिडियोहरू बनाउनु मन लाग्ने, नाच्नु मन लाग्ने है, अनि टिकटक भिडियोहरू बनाउनु मन लाग्ने, अनि यस्तै यस्तै भिडियोहरू खिच्नु मन लाग्ने। अनि कसैको बुढाहरू चाहिँ हुन्छन् भिडियो देखायो कि अर्कै अर्कै बोल्ने, अर्कै अर्कै कुरा बटार्ने, नगर भनेको मेरो भिडियो तिम्रो आफै बनाऊ भन्ने चाहिँ।
हेङ्गा भो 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 भो।
म त मेरो चाहिँ त्यस्तै हुनुहुन्छ क्या, भिडियो नि नबनाउने, फोटो पनि मरेर ढोगेर खिच्नु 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 भन्दा बल्ल बल्ल खिच्नु मान्नुहुन्छ, नभए मान्नु हुँदैन।
दुईजा दुईजा।
भिडियोहरू त परपरै अघि पनि नबनाऊ भन्नु थियो, तर मैले जबरजस्ती बनाइदिइसकेँ। के गर्नुहुन्छ अब?
भो।
सो साथीहरू, मैले पनि मेरो भारी पुऱ्याइसकिरहेको छु, अब चाहिँ जानुपर्ने हुन्छ, म चाहिँ लाग्छु घरतिर। अब चाहिँ सायद म भिडियो बनाउँदिनँ होला, किनभने उकालो जानुपर्ने हुन्छ, उकालो जानुपर्ने हुन्छ। अनि उकालोमा चाहिँ भारीसँग अलिक भिडियो बनाउन सकिँदैन। सो गाइज, अनि आजको मेरो भिडियो चाहिँ यति नै रहेको छ, छोटो मिठो। ऊ त्यहाँ घाँस काट्नु हुँदैछ क्या, मान्दै मान्नु हुँदैन, भिडियो बनाउनै मान्नु हुँदैन। कसको यस्तो बुढा छ कमेन्ट गर्नुहोस् गाइज। उफ, एकदमै गर्मी पनि भइसकिरहेछ, अब त घाम पनि गइसकिरहेछ। अब चाहिँ कतिचोटि मैले जानुपर्ने हुन्छ भनेर भनिसकेँ, तर गएको चाहिँ छुइनँ। अब चाहिँ साँच्चीकैमा जान्छु। नेक्स्ट भिडियोमा भेटौँला। बाई बाई साथीहरू। Bye bye.